लायन्स क्लब मानवीय सेवा गर्ने संसारकै सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय संस्था हो। आफ्नो प्रतिभा अथवा क्षमतालाई प्रयोग गरी राष्ट्रलाई सुरक्षित र स्वतन्त्र राख्न अग्रसर हुनु नै लायन्स हो। हामी सेवा गर्छौँ भन्ने मूल नारा लिएर विश्वका अधिकांश मुलुकमा लायन्सले काम गर्छन्। यसै मूल नारालाई आत्मसात गर्दै लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 सी नेपाल अन्तर्गत 4 क्लबको पदस्थापन भएको छ। डिस्ट्रिक्ट गभर्नर विकास अधिकारीको प्रमुख आतिथ्यतामा वर्ष सन् 2024-25 का लागि शनिबार पदस्थापन गरेको हो। कार्यक्रममा लायन्स क्लव अफ झुम्काका अध्यक्ष पुष्प दाहाल, लायन्स क्लव अफ बराहक्षेत्रका अध्यक्ष कल्याण विष्ट, लायन्स क्लब अफ सप्तकोशी डाइनामिकका अध्यक्ष सुजित कुमार राई र लियो क्लब बराहक्षेत्रका अध्यक्ष शिवशङ्कर मण्डल सहितका पदाधिकारीहरूलाई पदस्थापन गरेको छ। डिस्ट्रिक्ट गभर्नर अधिकारीले ग्यावल, लायन्स चेनहार, पिन क्लिप हस्तान्तरण गरी पदस्थापन गरेको छ। निवर्तमान अध्यक्षहरूले पुनर्गठित अध्यक्षहरूलाई चेनहार हस्तान्तरण गरी अध्यक्षको आसन गरेका छन्। लायन्स क्लव अफ झुम्काका निवर्तमान अध्यक्ष दुर्गा फुयाल, बराहक्षेत्रका अधिकलाल चौधरी, सप्तकोशी डाइनामिकका दुर्गानन्द दासले चेनहार हस्तान्तरण गरी अध्यक्षको आसन गरेका हुन्। आगामी वर्षका लागि चयन भएका अध्यक्षले सामाजिक कार्यमा अग्रसर भएर काम गर्ने प्रतिबद्धता गरेका छन्। लायन्स क्लव अफ झुम्काका अध्यक्ष दाहालले लायन्स क्लब अफ रामधुनीबाट लायन्सको कार्य सुरुवात गरेको अहिले लायन्स क्लब अफ झुम्कामा अध्यक्ष हुँदा अत्यन्तै खुसी भएको व्यक्त गर्नुभयो। फरक कार्य गरी समाजको नेतृत्व गर्ने चाहनामा अग्रसर भएको भन्दै क्लबलाई समाजमा ब्रान्डिङ लगाउने र पहिचान गराउने प्रतिबद्धता गर्नुभएको छ।
मेरो आज खुसीको वास्तवमा सीमा छैन। मलाई लाग्छ अब यो लायन्स क्लब अफ झुम्कालाई हामीले एउटा ब्रान्डिङ क्लबको रूपमा स्थापना गर्न चाहन्छौँ र यो पनि एउटा के अरे क्लब रहेछ भनेर झुम्कामा हामी चिनाउन र चिनिन पनि चाहन्छौँ। सायद हेरौँ समयले कहाँसम्म पुर्याउँछ। सोच राखेका छौँ, त्यो सोच पुरा गर्ने अभिभारा पनि मैले ल्याएको छु र काम गर्दै जाँदा जुन मेरो सोच छ गर्न सके ठिक छ, गर्न सकेन भने मभन्दा पछि जुन प्रेसिडेन्ट आउनुहुन्छ उहाँलाई त्यो अभिभारा सुम्पँदै र त्यो जिम्मेवारी उहाँलाई पनि दिन चाहन्छ। र एउटा ब्रान्डिङ चाहिँ हामीले केही न केही गर्छौँ। अहिले म तपाईँहरू माझ खोल्न चाहन्न, केही न केही चाहिँ गरेर चाहिँ हामी छोडेर छाप चाहिँ छोड्छौँ भन्ने म विश्वास पनि दिलाउन चाहन्छु।
लायन्सको जिम्मेवारबाट समाजमा सेवाका कार्य गरी सबैको साथ र समर्थनले काम गर्ने लायन्स क्लब अफ बराहक्षेत्रका अध्यक्ष कल्याण विष्टले प्रतिबद्धता गर्नुभयो।
आज हामी यो अवस्थामा आइपुगेका छौँ, यसलाई मर्न दिँदैनौँ। लायन्स के हो, लायन्स कसरी अगाडि बढ्छ भनेर तपाईँहरूको शिर झुकाउने काम मबाट गर्न सकिनँ। तपाईँहरूको साथ सहयोग र समर्थनबाट नै अगाडि कार्यक्रमहरू तयार गर्नेछु र लायन्सलाई तपाईँहरूको साथ सहयोगले नै यो अगाडिको भावी निर्देशक बनाउनेछु भन्दै यो छोटो खुसी कार्यक्रम वक्तव्य यही टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
लायन्स क्लब अफ सप्तकोशी डाइनामिकका अध्यक्ष सुजित कुमार राईले मानवीय सेवाका कार्यमा निरन्तरता दिँदै अगाडि बढ्ने प्रतिबद्धता जनाउनु भएको छ। कार्यक्रममा वक्ताहरूले समाज तथा समुदायमा परेको समस्याप्रति लायन्स क्लबले महत्त्वपूर्ण भूमिका खेल्दै आएको जनाएका छन्। समाजमा सेवाका कार्यमा थप भूमिका खेल्दै एक वर्षको कार्यकाल उत्कृष्ट बनाउन सक्रिय भएर लाग्नुपर्ने वक्ताहरूले सुझाव दिएका छन्। वक्ता लायन विकास अधिकारी रमेश खत्री, उदयनारायण बराल, रेवत बहादुर कार्की, धीरज गुरुङ, लीलाप्रसाद चिमरिया, बाबरजङ थापा, लीला कुमार ढुङ्गेल, इन्द्र खत्री राजन र देवेन्द्र विष्टले अध्यक्षहरूलाई आफ्नो वर्ष उत्कृष्ट बनाउन सुझाव राख्दै कार्यकालको शुभकामना व्यक्त गरेका छन्।
र उहाँहरूको टिमलाई पनि आगामी दिनमा यहाँहरूको यो लायनिजमको यात्रा सफल होस्। यहाँहरूले यो ग्रामीण क्षेत्रमा रहेर पनि चाहिँ लायनिजमलाई चाहिँ अगाडि बढाउन सधैँभरि प्रेरणा मिलोस्।
तपाईँहरूले लिइरहनु भएको अहिलेको अभियान अत्यन्त उत्कृष्ट छ। यहाँहरूले आफ्नो अभियानमा पूर्णता प्राप्त गर्नुहुनेछ। तपाईँहरूले लिएका प्लान अफ एक्सनहरूले सार्थकता प्राप्त गरून्, म शुभकामना व्यक्त गर्छु।
कम्फर्टेबल भयो। म 3वटा लायन्स क्लब र 4वटा लियो क्लबलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सर्भिस गर्छौँ, कम्युनिटीमा जान्छौँ, सर्भिस गरेपछि हामी के गर्छौँ, त्यो निड जुन हामी निडी पिपुललाई सर्भिस गर्छौँ, निडी कम्युनिटीलाई सर्भिस गर्छौँ, त्यहाँको निड के हो त्यो निड अनुसार सर्भिस गर्छौँ र सर्भिस गरिसकेपछि हामीलाई के हुन्छ, एक किसिमको सेटिस्फ्याक्सन हुन्छ, आनन्द हुन्छ।
डिस्ट्रिक्ट
गभर्नरलाई सधैँ साथ दिन्छु, तपाईँहरूको हरेक क्रियाकलापमा म पनि साथमा हुन्छु, तपाईँहरूलाई इनर्जी मिल्छ, तपाईँहरूसँग म सदैव हुन्छु भनेर साथमा आउनुभएको छ।
आउने वर्षलाई डिस्ट्रिक्ट गभर्नरज्यूले 24-25 को लागि यहाँहरूलाई केही न केही पोर्टफोलियोमा यहाँहरू हुनुहुन्छ, जुन पोस्टमा यहाँहरू हुनुहुन्छ त्यो पोस्टलाई पनि यहाँहरूले न्याय गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
नयाँ क्लब खोलेर अगाडि पनि बढ्न सकिन्छ लिडरसिपमा। त्यसरी धेरैजना तपाईँको चाहिँ लायन्स लिडरहरू आज जहाँ हामी यो स्थानमा पुगेको छौँ त्यो स्थानमा तपाईँको चाहिँ नयाँ क्लब खोलेर आफू चार्टर भएर अगाडि बसेर लाइनमा नबसिकन त्यो ढङ्गले पनि अगाडि बढेको छ।
सर्भिस अन्तर्गत ग्याट एरिया 4मा अहिले हामी सर्भिस विक मनाइरहेका छौँ। यो हप्ता यहाँको हप्ता हो।
पूर्ण भूमिका निर्वाह गरेर आफूभन्दा सक्षम साथीलाई नेतृत्व हस्तान्तरण गर्नुहुने तिनैवटा क्लबका लायन्स क्लबका प्रेसिडेन्टज्यूहरू र लियो क्लबका प्रेसिडेन्टज्यूहरूलाई यहाँको कार्यकालको लागि हार्दिक बधाई र आभार धन्यवाद व्यक्त गर्न चाहन्छु।
कार्यक्रम बराहक्षेत्रको कालाबन्जरमा संयुक्त पदस्थापन सम्पन्न भएको वर्तमान बराहक्षेत्र सेक्रेटरी प्रदीप चौधरीले जानकारी दिनुभयो। 7 जुन 1917 का दिन अमेरिकाको सिकागो इलियोन्समा एक सामान्य जीवन बीमा व्यवसायी स्वर्गीय माल्भिन जोन्सको पहलमा स्थापित एसोसिएसन अफ लायन्स क्लब नै आजको अन्तर्राष्ट्रिय लायन्स क्लब इन्टरनेसनल हो। उनी 13 जनवरी 1889 का दिन अमेरिकाको थोमस आरिजोनमा जन्मेका थिए। दोस्रो विश्वयुद्धले निम्ताएका प्रभाव र यसबाट पीडित नागरिकहरूका उद्धारका लागि सामूहिक र निस्वार्थ सेवा प्रदान गर्न स्थापित हामी सेवा गर्छौँ गर्ने मूल मन्त्रले 106 वर्ष पार गरिसकेको छ। नेपालमा भने लायन्स क्लबको प्रवेश सन् 1971मा विराटनगरबाट पूर्व प्रधानमन्त्री स्वर्गीय मातृका प्रसाद कोइरालाको अध्यक्षतामा विराटनगर लायन्स क्लबबाट सुरु भएको हो। काठमाडौँमा 1972मा लायन्स क्लब काठमाडौँको स्थापनाबाट सुरु भएको हो। अहिले नेपालका विभिन्न क्षेत्रमा लायन्स क्लबले सेवा दिँदै आएको छ। नेपालको शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रको विकासका लागि लायन्स क्लबले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।